हेलो गाइस, सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु होइन। आजको भ्लग चाहिँ बारीबाट सुरु भइरहेछ, किनभने आजबाट मैले सुपारी लिएको छु होइन। सुपारी के चिजको लिएको छु भनेपछि जङ्गल काट्ने सुपारी। अब म पैसा कमाउन थाल्छु। अब कसरी पैसा कमाउँछु भनेपछि यसरी नै काटेर। अब म सुपारी लिन थाल्छु। जसलाई जे जे काट्नु छ नि मलाई भन्दा हुन्छ। मलाई अब म सबै सत्यानाश गरिदिन्छु। अब तपाईँहरूलाई केही चिजले टेन्सन दिएको छ भने नि मलाई आएर भन्दा हुन्छ।
यो त खुकुरीले काट्नु कि अर्को मोटो भयो।
पुरै पाराले सुपारी लिएर काटिदिन्छु। सुपारी नै भन्छ होइन र?
त्यो खुकुरीले त खुकुरीले अलिकति काटौँ होला।
जस्तो सुकै भए पनि आफै काट्नु होइन। मेरो खुकुरी भनेको मेरै खुकुरी हो, मसँग आएर बस्छ होइन। म यहाँ आएको बेसी भएको छैन, तर मेरो काम सुरु भइसक्यो। यस्तो पनि हुन्छ हँ? आम्मामा, मौसम शीतल छ तर गर्मी भइरहेछ। हेत्तेरिका, पसिना निस्केको हेर्नु नि यता मलाई। हँ? ल साथी हो, मैले भने नि अघि होइन, मैले अब सुपारी लिन थालिसकेको छु होइन। अब पहिलो सुपारी मम्मीबाट के आएको छ भने यो आँपको हाँगो काट्ने, ए आँपको हाँगो रे, यो कोलाको हाँगो काट्ने सुपारी आएको छ होइन।
पहिले आँप काट्न।
आँपको हाँगाको सुपारी दिएको मलाई। हेत्तेरिका। ल सबैजनाले जङ्गल बचाउँ जङ्गल बचाउँ भन्छ, म चाहिँ जङ्गल अब बर्बाद गर्दैछु है। यस्तो छ होइन। मलाई माया लाग्दैछ भने 3 वर्ष लगाएर यत्रो लाग्यो, लास्टमा आएर आफ्नै हातले काट्नु पर्दैछ।
3-4 वर्ष
ठेट तेरिका।
धेरै बिचमा भयो क्या, सागसब्जी नै लगाउन नपाइने भयो नि त। अब यसको जरा जरा पनि उखालेर फाल्नुपर्छ। है ढलो आँपको बोट र मालदा खानै नपाई ढाल्नु पर्यो।
ल
भयो ढलो पुरै।
पहिलो सुपारी कम्प्लिट गरिसकेँ है मैले। ठेट तेरिका, यत्रो ठुलो भइसकेको हँ?
उता सानो सानो पनि काट्न, उयो सानो सानो पनि काट्न। यो बोट उतो उतो
कुन यो?
हो त। अँ उतो पनि काट। उयो उतो अँ भयो, यो पनि काट्दै।
कुन यो? कुन यो?
उतो उतो अँ त्यसैको अर्को छ क्या यहाँ, हेर्छस्।
ल अर्को के काट्नु?
पखै त्यो आँप चाहिँ ए केरा चाहिँ म देखाउँछु अनि मात्र काट।
के बचाएर राख्ने हो केरा पनि? ल साथी हो, दुई तिनवटा सुपारी कम्प्लिट गरिसक्यो। अब यो अन्तिम सुपारी। फेरि साथीहरूले सुपारी भनेको त्यो खाने सुपारी सम्झ्यो होला, सुपारी गुन्डा डनहरूको गुन्डा।
यो त राम्रै रहेछ हौ।
अर्को कुन काट्नु?
पखै त्यो उतापट्टिको उ त्यो ऊ त्यो पल्लो छेउको मोटो।
कता? उता यो उता?
अँ
मलाई के मुसा सम्झ्यो हो त्यहाँ छिर्नको लागि?
उतापट्टिबाट काट्न, उतापट्टिबाट छिरेर यो बेलको रुखले घोच्ला है।
ए साँच्ची बेलपत्ता पनि ठुलो भइसकेको छ त।
त्यहाँबाट नछिर्न हौ, सर्पहरू हुन सक्छन्।
कता झारिदिनु?
उतै ढाल्न त। लिचीको चाहिँ भाँचिने हो कि बोट।
त्यहाँ के के चिजले अड्काइदिएको छ। अब अरू कुन काटिदिनु?
उयो पनि काटियो पनि अलिक सेप लागे जस्तो छ उतापट्टिको।
यो यो यो
अँ अँ
मेरो लेफ्टी ताकत कहिले हेरेको छ? ए।
ओइ, जाँदैन अब। त्यो काट्न। टेल मी।
ल अरू बिचराको घर भत्कियो भनेर बिचरा रुँदै बसिरहेछ। के भन्नु यसलाई पनि अब दसैँ लागेछ। ल साथी हो, मजाले बस्न पाएको छैन। मम्मी यसको अचार बनाउने अरे अनि काट्दै हुनुहुन्छ।
ल छिटो समा, मुनि समा न, फुट्छ।
फुट्छ?
अँ।
ल काट्नु नि त। मेरो हातमा फेरि सेतो बस्ने भयो क्या। मजाले काट्नु नि। के गरिरह?
यसले झार्छ होला हौ।
समातिरहेको छु त। एकछिन रोक्नु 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 एकछिन। ल यहाँ म बसेर समात्छु। ल।
यतादेखि।
आहा, देख्नुभयो मेरो ताकत कति छ? म त यस्तो थाकेको छु कि ठ्याक्कै पसिनै पसिना भइसक्यो।
बिस्तारो।
ल साथी हो, यसको अचार कसैले खाएको छ कि नै थाहा छैन त होइन, तर यो बबाल मिठो हुन्छ नि। यसको नाम के अरे?
कुबिन्डो।
कोविन्डो। यसको नाम कुवेन्डो रे होइन। यहाँ यस्तो गर्मी छ कि त्यसका बाजे गर्मीले मारिसक्यो। भदौको गर्मी असोजमा छ भने अब यस्तो पनि हुन्छ। शीतल छ हेर्नु है, घामसाम केही छैन है, तर शीतल छ। यस्तो गर्मी छ। हालत हेर्न सक्नुहुन्छ। मैले सुपारी लिएर सुपारी सबै खलास गरिसकेँ होइन। कतिमा लिएको भनेपछि कतिमा तपाईँले हायर गर्नुभएको मलाई? हाँ, जिरो पैसामा अरे। मतलब मेरो कुनै भ्यालु छैन क्या साथीहरू, बुझ्नुभयो? म बस यहाँनिर काम गर्न मात्र बसेको हो। हाँ, म सिर्फ सुपारी लिने, काम तमाम गर्ने, तर पैसा नपाउने, यस्तो पनि हुन्छ? हाँ?
बारी त खुल्ला भयो।
ल।